Living so that उनीहरूले चाहिँ मबाट हेर्छ भनेर। एनिवेज, अब हामी सुरु गर्नेछौँ। तपाईँहरू सबैजनालाई फेरि वन्स अगेन वार्म welcome. आजको टपिक रहेको छ faith that hears his voice and obedience that acts. हजुर सबैजनालाई question. Have you ever heard God saying something that made you uncomfortable and instead of dealing with it, you just moved on? तपाईँहरूलाई बाइबलबाट कुनै एउटा आयो अथवा सर्मन आयो, एनिथिङ थ्रु एनी वान जसले चाहिँ तपाईँलाई डिफ्रेन्ट कुरा भन्यो, लाइक तपाईँ एकदम कम्फर्टेबल लाइफ जिउँदै हुनुहुन्थ्यो or you were never convicted of something before, होइन, तर कुनै एउटा सर्मन सुनेपछि ओहो, यो टेक्स्टले त यस्तो भनेको रहेछ भनेर चाहिँ you understood it differently, तर you just didn't acted on it. तपाईँहरू कसैले गर्नुभएको छ कि छैन? I have done that. So तपाईँहरू सबैजनाले बाइबलमा भनेको ए टु जेड मान्नु भएको छ, you have never been uncomfortable, अथवा तपाईँले 100% फलो गर्नुभएको छ despite you knowing the truth? I want engagement. Please raise your hands.
No.
छैन बहिनी।
Exactly है। सो हामी पनि, हामी ह्युमन, हामी फ्लेसमा छौँ and at times we do or we get through things जब चाहिँ हामीले सुनेर पनि हामीले चाहिँ कन्भिक्ट भए तापनि हामीले चाहिँ काम गरिरहेका हुँदैनौँ। अनि बाइबलले चाहिँ हामीलाई के देखाउँछ भनेर भन्दाखेरि चाहिँ पाप भनेको चाहिँ तपाईँ एकैचोटि झ्वाट्टै भइहाल्दैन क्या। यो चाहिँ काम like it just grows भनौँ न स्लोली। तपाईँ एकैचोटि गएर बेविचारमा फस्नु हुँदैन। दाउदले एकैचोटि बेतसिबासँग झ्याप्प सुतिहालेको होइन, तर के भएको थियो त्यहाँ process, it took time. In a same way हाम्रो लाइफमा पनि if you're struggling with something, let's just say pornography, तपाईँलाई त्यो यत्तिकै आएको होइन। तपाईँले रोमान्टिक मुभीदेखि रोमान्टिक गीतदेखि तपाईँको सिड इन्सर्ट हुन थाल्छ। तपाईँले कुनै लाइक जस्ट से सिरिजहरू हेर्न थाल्नु होला and then like it just gets into you more and more and more and more and then you just never come out of it. Sin भनेको के हो त? तपाईँ एकैचोटि चाहिँ तपाईँमा आइपुग्दैन, जे पनि कुरा it just grows in slowly. अब आज चाहिँ यही कुरालाई हामी अझ डेप्थमा चाहिँ सेकेन्ड किङ 8:7-9बाट हेर्नेछौँ। यहाँनिर चाहिँ क्यारेक्टरहरू तपाईँले तिनजना देख्न सक्नुहुन्छ। एकजना राजा हुनुहुन्छ, his name is Aram. अनि अर्को भनेको चाहिँ Hazael, he was a servant. Number third, अनि उहाँ चाहिँ प्रफेट एलिसा हुनुहुन्छ है। हजुरहरूलाई थाहा छ कि थाहा छैन, एलिया पछि चाहिँ एलिसा आउनुभएको, एलियालाई चाहिँ जिउँदै स्वर्गमा उठाइ लिएर जानुभएको, त्यसपछि चाहिँ उहाँलाई फलो गर्ने अगमवक्ता, आफ्टर एलिया it's Elisha. अब तपाईँले यो स्टोरीमा के पाउन सक्नुहुन्छ भने एलिसा चाहिँ दमस्कसमा जान्छ है। अनि त्यहाँनिर चाहिँ राजाको छोरा चाहिँ बेन हदाद भन्ने चाहिँ बिरामी हुनुभएको हुन्छ। अनि त्यसपछि चाहिँ राजाले चाहिँ के गर्नुहुन्छ त भनेर भन्दाखेरि राजाको सर्भेन्ट हेजललाई चाहिँ पठाउनुहुन्छ कि गिफ्ट लिएर, ओके एलिसा अगमवक्ता चाहिँ आउनुभएको छ, जाऊ अनि त्यहाँ तिमी गयो भने चाहिँ मेरो छोरा चाहिँ निको हुन्छ भनेर चाहिँ जान्छ। एलिसालाई भेट हुन्छ। अनि एलिसाले के भन्छ त भनेर भन्दाखेरि त राजा चाहिँ निको हुन्छ, तपाईँको छोरा चाहिँ निको हुन्छ, तर स्टिल मर्न चाहिँ मर्छ है, इभेन्चुअली मर्छ भनेर भन्छ। अनि त्यसपछि त्यो भनिसकेपछि एलिसाले चाहिँ त्यो हेजलको आँखामा हेर्छ क्या, स्टेयर गर्छ अनि एकदम गुवा गुवा रुन्छ है। अनि एलिसाले चाहिँ भन्छ कि किन रोको भनेर भन्दाखेरि चाहिँ तिमीले चाहिँ इजरायललाई ठुलो हानि गर्ने छौ भनेर भन्छ क्या। रुँदैन मात्रै कि रोइसकेपछि उसले एक्सप्लेन पनि गर्छ the reason of crying. अनि यहाँनिर चाहिँ यो तिमीले चाहिँ इजरायललाई ठुलो नोक्सानी गर्छौ भनेर भनिसकेपछि चाहिँ उसले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हेजलले चाहिँ म यस्तो काम कसरी गर्न सक्छु, how could your servant, a mere dog, accomplish such a thing भनेर चाहिँ उसले डिनाइ गरेको हुन्छ है। अब तपाईँलाई लाग्न सक्छ कि उसले इजरायललाई नराम्रो गर्छ भन्ने कुरा चाहिँ उसले एक्सेप्ट गर्न सक्दैन अथवा मानेको हुँदैन होइन, but at the same time उसले चाहिँ यो भनेको हुँदैन कि हो र त्यो चाहिँ उसँग लिएको हुँदैन, त्यो रिपेन्ट चाहिँ गरेको छैन। सुन्दाखेरि चाहिँ ओहो, नम्र सुनेको जस्तो देखिएको छ। Moving on to the same story, उसले चाहिँ त्यो स्टेटमेन्ट चाहिँ पाप हो भन्ने हिसाबले लिएको छैन। किन भन्दाखेरि चाहिँ he believes कि he is not able to do it, त्यो मात्र उसले स्टेटमेन्ट चाहिँ त्यहाँ राखेको हामी पाउँछौँ। अनि बाइबलले चाहिँ हामीलाई के भन्छ भनेर भन्दाखेरि heart is deceitful above all things. अनि तपाईँ र हाम्रो पर्सनल लाइफमा पनि यो सधैँ आउने कुरा चाहिँ के हो भन्दाखेरि I would never do that, I would never do that, I would never say that. यो चाहिँ हामी चाहिँ के भन्छौँ, ठ्याक्क भनी पठाउँछौँ। कहिले भन्दाखेरि चाहिँ often right before what we will do. अब हामी पाप गर्दैनौँ भनेर कतिचोटि भनिरह होला, अथवा ए म त यो कुरामा यस्तो कुरामा म फस्दिनँ भनेर भनिरह होला, तर त्यही व्यक्ति चाहिँ त्यही कुरामा फस्न सक्ने हाई प्रोभाबिलिटी हुन्छ। किन भनेर भन्दाखेरि चाहिँ you would never know what life can throw at you. So as a Christian, हाम्रो ल्याङ्ग्वेज भनेको चाहिँ Lord help me get through everything हुनुपर्ने हो, rather than I would never do that. तर हामीले हेजलको लाइफमा के पाउँछौँ त भन्दाखेरि चाहिँ अह मबाट यो हुन सक्दैन भनेर भन्छ है हेजलले। मुभिङ अन, अब जान्छ हेजल फिर्ता जान्छ है। अनि राजाको छोरालाई राजालाई भन्छ, के भन्यो त, उत्तर के आयो भन्दा उसले भन्छ कि ओके राजा, तपाईँको छोरा चाहिँ निको हुन्छ भनेर भन्छ। Again contrary to what Elisha has said. त्यसपछि के गर्छ त उसले, हेजलले नै राजाको छोरालाई मारिदिन्छ र आफू नै राजा बन्छ। यो स्टोरी चाहिँ हामीले सेकेन्ड किङ्स 8:7-15 मा तपाईँहरूले पाउन सक्नुहुन्छ। अब तपाईँले यहाँ के देख्न सक्नुहुन्छ त भनेर भन्दाखेरि हेजलले चाहिँ 12मा how could I do that भनेर भन्दाखेरि ऊ 15 पदमा पुग्दाखेरि चाहिँ उसले ठ्याक्क आफैले मार्छ क्या। सो अझ अचम्म लाग्ने कुरा चाहिँ के भनेर भन्दाखेरि चाहिँ हेजलले यस्तो गर्छ भन्ने कुरा चाहिँ गडले पहिला नै बोलिसक्नु भएको थियो, जुन चाहिँ हामी फर्स्ट किङ 19-15-17 मा हामी पाउन सक्छौँ। अब तपाईँलाई लाग्न सक्छ कि ओके मार्छ भनेर गडले भनिसक्नु भएको थियो, सो गडले के चाहिँ भन्नुभयो त? सो फर्स्ट रेभलेसन चाहिँ एलाइजालाई दिनुभएको थियो, अघि पनि मैले भने एलिसा अगाडि। अनि के भन्नुभएको थियो भनेर भन्दाखेरि चाहिँ एलाइजालाई चाहिँ एनोइन्ट गर्नु भनेर भन्नुभएको थियो। त्यस्तै अरू अरू कुराहरू पनि गडले कन्टिन्युसली भन्नुभयो होइन। तर यहाँनिर गडले चाहिँ के भन्नु भएन कि हेजलले चाहिँ यसरी मार्छ, यस्तो गर्छ, यस्तो केही पनि भन्नु भएन कि, तर हेजल चाहिँ एनोइन्ट गर्नु यस्तो मात्र भनेर भन्नु है। फ्युचर पोजिसन चाहिँ एज अ किङ हुन्छ भन्ने चाहिँ हामीले देखेको छौँ। At this point Hazael was alive, not a king, hadn't committed the crimes होइन। तर गडले चाहिँ के गर्नुभएको छ त, foreknowledge of his role चाहिँ भनिदिनु भएको छ, तर पापको बारेमा चाहिँ गडले भनिदिनु भएको छैन। अब एज अ विश्वासी हामीले एउटा कुरा एकदम बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेर भन्दाखेरि नि, फर नलेज भनेको चाहिँ के होइन त, कोर्सन चाहिँ होइन। He does not force or compel a person to do something or to abstain from doing something, thereby depriving that person of exercising of free will. गडले चाहिँ तपाईँ र हामीलाई कहिले पनि कुनै कुरा गर्नको निम्ति फोर्स गर्नु हुँदैन। एन्ड अगेन यो कुरा चाहिँ हामी न्यू टेस्टामेन्टमा पाउँछौँ कि कसैले पाप गर्दाखेरि चाहिँ टेम्प्ट भयो भन्दाखेरि चाहिँ त्यसले चाहिँ गडले मलाई टेम्प्ट गर्यो भनेर चाहिँ कसैले पनि नभनोस्। किन भन्दाखेरि चाहिँ मान्छे चाहिँ आफ्नै डिजायर, इभिल डिजायरले चाहिँ टेम्प्ट हुन्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्छ है। सो यो रेभलेसन चाहिँ, फर्स्ट रेभलेसन चाहिँ के थियो त भन्दाखेरि चाहिँ it was an opportunity to change, यो चाहिँ एक्सक्युज हुने चाहिँ थिएन। सो गडले चाहिँ के गरिरहनु भएको थियो त, एउटा डेन्जर चाहिँ पोइन्ट आउट गरिरहनु भएको थियो, तर रेपेन्टेन्स गर्न चाहिँ पोसिबल थियो है, तर उसले चाहिँ गरेको छैन भनेर चाहिँ हामी यहाँ पाउन सक्छौँ। सेकेन्ड रेभलेसन भनेको चाहिँ अघि पनि हामीले स्टोरीमा सुनिसक्यौँ, एलिसासँग फेस टु फेस हुन्छ, आँखामा स्टेयर गर्दाखेरि भन्छ कि तिमीले चाहिँ इजरायलमा अब एकदम नराम्रो डिस्ट्रक्सन गर्ने वाला छौ भनेर भन्छ है। अब यहाँ चाहिँ उसले फर्स्ट टाइम सुनेको हो होइन, तर God does not reveal sin after it's happen होइन, तर he reveals it while repentance is possible. मानिलिउँ तपाईँलाई बेविचारको थट आयो अरे दिमागमा, राइट? तर त्योभन्दा अगाडि नै गडले कन्भिक्ट गर्नुहुन्छ कि छोराछोरी यस्तो नहेर, छोराछोरी तिमी रङ डिरेक्सनमा जाँदैछौ, छोराछोरी तिम्रो कम्पनी गलत छ, छोराछोरी तिमीलाई रक्सी खान सिकाइरहेछ, तिमीलाई चुरोट खान सिकाइरहेछ भने चाहिँ गडले तपाईँको हृदयमा चाहिँ सुरुमै ढकढकाइदिनुहुन्छ, राइट? किन भन्दाखेरि चाहिँ गडले पाप गरिसकेपछि चाहिँ ए तैँले नगर्नु पर्थ्यो भने चाहिँ नो, गडले जहिले पनि अगाडि रिभिल गर्नुहुन्छ। तर it's us, किन अगाडि गर्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ गडले हामीलाई जहिले पनि रुम चाहिँ छोड्नुहुन्छ क्या फर रिपेन्टेन्स। अनि यहाँ पनि हामीले त्यही भएको पाउँछौँ। तपाईँलाई लाग्न सक्छ कि how much time did Hazael have to repent? Exact number of days हामी पाउँदैनौँ, तर हामी के पाउँछौँ त? रिपेन्टेन्स वाज पोसिबल, किनभने भनिसकेको थियो कि प्रोफेसी यस्तो हुन्छ भनेर है। अब हामीले यहाँ के एउटा सेन्टेन्स पाउँदैनौँ भन्दाखेरि चाहिँ God did not harden Hazael's heart. अब हेजलसँग चोइसै थिएन, हेजलले केही पनि गर्न सकेन, हेजलले चाहिँ मार्नै पर्थ्यो भन्ने चाहिँ हामी यहाँ प्रोफेसीमा काहीँ पनि पाउँदैनौँ। तर हामीले के पाउँछौँ त भन्दाखेरि हेजलले सुनेपछि हेजल जान्छ, राजासँग बोल्छ, तपाईँ जिउनुहुन्छ, तपाईँ मर्नु हुँदैन भन्दैन, लाइक तपाईँ मर्नुहुन्छ चाहिँ भन्दैन है, उसले हाफ प्रोफेसी मात्र भन्छ, उसले आफैले डिसाइड गरेर एक्ट गर्छ क्या। सो यहाँ के छ त? There is room for Hazael to change, तर उसले चाहिँ के गर्दैन? रिपेन्ट गर्दैन। सो हामीले के भन्न सक्छौँ त? यो चाहिँ मोरल एक्सन हो, गडले फोर्स गर्नुभएको होइन। Next thing, the prophecy did not include the murder method. एलिसाले के भन्छ कि you will smother the king tomorrow, तैँले यस्तो गर्छस् त्यस्तो गर्छस् केही पनि भन्नु हुँदैन, तर हेजलले आफैले चोइस गरेर चाहिँ मार्छ क्या है। So God reveal the destination not the road. Hazael आफैले चाहिँ चुज गरेको हो। नम्बर थर्ड, तपाईँले 13 भर्स र 15 भर्समा तपाईँले हेर्नुभयो भने सर्ट विन्डो हामी पाउन सक्छौँ है रिपेन्टेन्सको लागि। तर बाइबलले चाहिँ हामीलाई के देखाउँछ भने चाहिँ उसले झुट बोल्यो, उसले मार्यो र उसले चाहिँ पावर लियो। र तपाईँहरूले के बुझ्नु भन्दा नि, तपाईँलाई प्रभुले कुनै कुरा घचघचाउनु देखाउनु भयो भने नि त्यो चाहिँ हराउँदैन क्या, तर तपाईँ आफूले चाहिँ त्यसलाई ओभरराइड गर्नुहुन्छ पाप गरेर ओर चेन्ज भएर। अब तपाईँलाई लाग्न सक्छ सो गडले पहिला नै फोरटेल गरिसक्नु भएको थियो, त्यही भएर चाहिँ हेजलले चाहिँ गर्यो होला, किनभने गडले भनिसक्नु भएको थियो एलिजालाई भन्ने हुन्छ है। अनि धेरैजना यो कुरामा कन्फ्युज पनि हुने गर्दछ, तर let me be clear to you all कि God's knowledge does not remove human responsibility. गडलाई थाहा भएको कुरा पनि स्टिल ह्युमन चाहिँ रेस्पोन्सिबल हुन्छ है। र गडले झन् रिभिल गरेपछि चाहिँ हाम्रो रेस्पोन्सिबिलिटी झन् धेरै बढ्छ। फर इक्जाम्पल, जुडासको कुरा गर्नु पर्दाखेरि जिजसलाई थाहा थियो धोका दिन्छ भनेर, तर जुडाले के गर्यो? स्टिल चुज गर्यो। गडले इभन जुडालाई फ्रेन्ड पनि भनेको हामी पाउन सक्छौँ। कैनको कुरा गर्नु पर्यो, कैनले आफ्नो भाइलाई मार्नु अगाडि प्रभुले यहाँ वार्निङ पनि दिनुभएको छ है, sin is crouching at the door. Again कैनलाई force गरेको होइन, तर वार्न चाहिँ भएको थियो। Why didn't Hazael repent? अब बाइबलले चाहिँ इन्डाइरेक्टली भन्छ, के भन्छ त भनेर भन्दाखेरि how could your servant a mere dog भनेको चाहिँ उसले एकदम आफूलाई लोवर बनाएको छ है, यस्तो काम म कसरी गर्न सक्छु। यो चाहिँ कहिले हुन्छ त भन्दाखेरि चाहिँ सेल्फ ट्रस्ट अनि रिपेन्टेन्स नहुँदाखेरि। बाइबलले चाहिँ हामीलाई के भन्छ भने नि, कन्भिक्सन भनेको कहिले पनि न्युट्रल हुँदैन। You either respond to it or you silence it. किनभने गड चाहिँ हाम्रो के हो? गड अफ ट्रुथ भएको कारणले there is right or there is wrong. Biblically either you become right or wrong. अनि whatever your conviction is, you respond or you silence it है। सो उसले चाहिँ के बिलिभ गर्यो त? I am not that kind of person, म कसरी गर्न सक्छु यस्तो? अब उसले पनि त्यो सुनेर पनि उसले के भने, ए म मार्न सक्छु भनेर he did nothing about it. अनि उसले के लाग्यो, it can never me. So यस्तो सोचले चाहिँ उसलाई के गर्यो त, उसको फ्युचर चाहिँ डिस्ट्रोय भएको हामी पाउन सक्छौँ। अब तपाईँलाई लाग्न सक्छ कि if God already new लाइक लुसिफरले सिन गर्छ, or if God already knew हेजलले यस्तो गर्छ, what's the point of trying? यस्तो क्वेसनहरू हामी धेरै पाउँछौँ है। It's because God's knowledge does not cancel our choices, it exposes them. Number one, God knowing is not God forcing. आइजयामा हामी यो देख्न सक्छौँ, I make known the end from the beginning. Knowing भनेको चाहिँ गड कजिङ होइन है। A teacher knowing you'll fail a test doesn't make you fail it. टिचरलाई थाहा छ, ओके, फिबीले चाहिँ यो टेस्ट पास गर्न सक्दैन, तर टिचरले गरेर म फेल भएको होइन नि त, होइन र? म त्यो एक्जाममा टेस्ट बसेर टेस्ट गर्ने त त्यो it's on me है। इन अ सेम वे गडले के गर्नुहुन्छ त, हाम्रो स्टोरी देख्नुहुन्छ, तर हामी लिभ गर्ने चाहिँ हामी हो क्या। We live, we make choices है। Again, number two, God warns because the future is not fixed for you. तपाईँले देख्न सक्नुहुन्छ कि कैनलाई प्रभुले भन्नुहुन्छ, के तैँले परमेश्वरको नजरमा सही काम गरिस् भने के त ग्रहणयोग्य हुँदैनस् र है। अगेन यसले हामीलाई के भन्दैछ त, तर यदि तैँले गरिनस् भने पाप चाहिँ तेरो ढोकामा ढुकिबस्छ भनेर चाहिँ हामी उत्पत्ति 4मा हामी पाउन सक्छौँ। सो गडले के भन्नुभएको छ त, तैँले यो गरिस् भने के हुन्छ, what can happen, उसले चाहिँ रेजिस्ट गर्यो भने है। सो यदि बिब्लिकली तपाईँले सोच्नुहुन्छ भने तपाईँको फ्युचर अलरेडी लक्ड छ भने त्यो वार्निङ भएको त पोइन्टलेस भयो नि त, होइन र? Like Jesus is doing things for nothing अथवा we are living for nothing. यो बिब्लिकली चाहिँ यो लक छैन हेर्नुहोस्। Though it is in one sense, but at the same time it is not. यो चाहिँ डिभाइन वे अफ वर्किङ हो। गडले चाहिँ जुन चाहिँ हामीलाई फ्री will with responsibility दिनुभएको छ, यो चाहिँ त्यहाँ पर्न जान्छ है। नेक्स्ट भनेको तपाईँलाई होपलेसनेस चाहिँ कहिले पनि दिँदैन गडको फोर नलेजले। Let just look it here. Do I take any pleasure in the death of the wicked? No. तपाईँहरू पाप गर्दा होइन, विकेडहरूको डेथ हुँदा गड कहिले पनि खुसी हुनु हुँदैन। तर गडको डिजायर भनेको हामी सबैजना परिवर्तन होस् भन्ने नै छ है। God doesn't reveal truth to trap you, तर तपाईँलाई टर्न गर्नको निम्ति हो। हेजललाई के गरिएको छ त, उसले सुनेको छ ताकि ऊ परिवर्तन होस् भनेर हो है। कैनलाई पनि के भनेको छ त, वार्निङ आएको छ मर्डर हुनु अगाडि। जुडासलाई पनि के आएको छ त, तिमीहरूमध्ये कसैले मलाई धोका दिन्छ भनेपछि त्यो चाहिँ he should have known what he was desiring in his heart. तर के गर्छ, All of them, they just go for it. Number 4, scripture shows people changing outcomes after God spoke. प्रभुले के भन्नुभयो, ओके तिमीहरू चाहिँ डिस्ट्रक्ट हुन्छ, निनेवे सहरलाई म सकाइदिन्छु भनेर भन्नुभयो। तर बाइबलले यो पनि देखाउँछ कि गडले सकाउनु पनि भएन। सो गडले कुनै कुरा बोलिसक्नु भएपछि चेन्ज पनि भएको छ। किन भनेर भन्दाखेरि when people change their way of living है। सो यसले चाहिँ हामीलाई के पनि देखाउँछ त भनेर भन्दाखेरि चाहिँ हाम्रो क्रिस्चियन जीवनमा चाहिँ हाम्रो चोइसेस एकदमै धेरै म्याटर गर्छ। So same God, same foreknowledge, तर डिफ्रेन्स रेस्पोन्स भयो। निनेवे सहरले चाहिँ पश्चाताप गर्यो, अघि नै हामीले हेरेको क्यारेक्टरहरूले चाहिँ गर्नु भएन। हिजकिया राजा, प्रभुले भन्नुभयो अब त मर्छस् भनेपछि उसले रोएर प्रार्थना गर्छ, उसको लाइफमा परमेश्वरले आयु थपिदिनुहुन्छ। अगेन यहाँ के भयो, प्रभुको वार्निङलाई उसले के गर्यो त, उनीहरूको एक्सनले चाहिँ थिङ्स गट चेन्ज। अनि यसले चाहिँ हामीलाई के देखाउँछ त, होप दिन्छ है। So God warnings are often conditional even when they sound final. हेर्दाखेरि युल डाई भइसकेको थियो राइट, तर ऊ चाहिँ गडसँग गएको छ। तर यति कुरा चाहिँ तपाईँले के बुझ्नु भने नि, तपाईँले तपाईँको लाइफमा कुनै काम गर्दै हुनुहुन्छ तर बाइबल अनुसार चाहिँ मिल्दैन भने नि, you're not going to get God's blessing. God चाहिँ तपाईँसँग हुनु हुँदैन है। If it is not or if it does not align with scripture, त्यसमा चाहिँ गड तपाईँसँग भागीदारी हुनु हुँदैन है। अनि एट the same time तपाईँले डेभिडको कुरा हेर्नुहुन्छ भने डेभिडले पाप गर्यो है, तर उसले भन्छ कि like test my heart Lord. अब ऊ चाहिँ के छ, सफ्ट गरेको छ उसले heart, but at the same time अरूहरूले चाहिँ हार्डन गर्नुभएको छ। सो हामी चाहिँ उहाँको विल अनुसार जिउन हामीले ट्राई गरेनौँ भने नि गड चाहिँ हामीसँग हुनु हुँदैन। अब तपाईँलाई लाग्न सक्छ कि बाइबलमा गडले फारोको त हार्ट हार्डन गर्नुभएको थियो त, ठिक छ, अरूको गर्नु भएन अरे, यस है। तर तपाईँले के हेर्नु नेसेसरी छ भने फारोको हार्ट हार्डन गर्नु अगाडि चाहिँ फारो आफैले उसको हार्ट हार्डन गरिसकेको थियो क्या। नम्बर वान हामी एक्सोडसमा पाउन सक्छौँ, Pharaoh heart became hard, Pharaoh hardened his heart, Pharaoh hardened his heart again. ए तिमीहरूलाई जान दिन्छु भन्छ, फेरि बिच बाटोमा फर्काउन लाउँछ, ए गाईबस्तु भन्छ, ए यो भन्छ, यो त्यो भन्छ है। सो उसले धेरै के गरिसकेको हुन्छ, हार्डन गरिसकेको हुन्छ। त्यसपछि बल्ल गडले के गर्नुहुन्छ, हार्डन फारोज हार्ट। यो चाहिँ हामी एक्सप्लिसिटली बाइबलमा पाउन सक्छौँ। अब तपाईँलाई लाग्न सक्छ कि okay, what does God harden his heart actually mean है। सो धेरैजना व्यक्तिहरू चाहिँ यहाँ स्टक हुनुहुन्छ अनि उहाँहरूले के भन्नुहुन्छ भने बाइबलमा एकदम धेरै क्राइम छ, यस्तो गड छ कि लाइक गडले मर्डर गर्छ, यस्तो गर्छ just for his will. Well, तपाईँले यहाँ चाहिँ के देख्न सक्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ गडले कुनै व्यक्तिलाई हार्डन is heart भन्नुको कुरा चाहिँ उहाँले चाहिँ छोडिदिनुहुन्छ भनेको हो क्या। यो भन्न खोजेको यो होइन कि गडले चाहिँ फारोभित्र चाहिँ इभिल हालिदिएर चाहिँ उसले सबै दुःख दिएको इजरायलीहरूलाई भनेर भन्न खोजेको होइन। यो पनि भन्न खोजेको होइन कि उसको फ्री will पनि हटाइदिएको पनि भने होइन, उसलाई चाहिँ डिसोबिडियन्स अनाज्ञाकारी हुन छोडिदिएको चाहिँ होइन। गडले चाहिँ के मात्र गरिदिनु भयो भनेर भन्दाखेरि चाहिँ फारो जस्तो हुन मन छ उसलाई त्यस्तै हुन चाहिँ दिनुभयो क्या। यो चाहिँ हामी कहाँ पाउँछौँ भनेर भन्दाखेरि रोमी 1:24मा पाउँछौँ। तपाईँहरूले होमोसेक्सुअल्सहरू किन होमोसेक्सुअल्स हुन्छ भनेर थाहा पाउनु मन छ भने नि go and read this verse, Romans 1:24। बाइबलले चाहिँ के भन्छ भने गडको नलेजलाई रिजेक्ट गरेको भएर गडले चाहिँ उनीहरूको आफ्नै डिजायरको निम्ति छोडिदिनु भएको हो क्या। सो when you knowingly होइन deny God's word over and over and over and over again, God will leave you. यो जस्तो डेन्जरस कुरा केही पनि हुँदैन। अनि हामीले सावलको लाइफमा पनि देखेका थियौँ कि सावलबाट परमेश्वर गइसक्नु भएको थियो। सो हामीले चाहिँ के गर्नु नेसेसरी छ त, थाहा पाउनु नेसेसरी छ कि what are we choosing. And again harden हार्टमा चाहिँ अब हामीले के बुझ्नु नेसेसरी छ त, गडले चाहिँ उनीहरूलाई बनाएको होइन कि तर what they insist on becoming गडले छोडिदिनुहुन्छ। सो आज तपाईँहरू पाप गर्न इन्सिस्ट गर्नुहुन्छ होइन, बाइबलले भने चाहिँ my life my choice, you keep on living and living and living, God will leave you. यो चाहिँ बिब्लिकल प्रिन्सिपल हो है, बाइबलमा चाहिँ हामी देख्न सक्छौँ। अब किन गडले यस्तो गर्नुहुन्छ त भनेर भन्दाखेरि चाहिँ number one, to display God's power and justice. यदि तपाईँलाई गडले फोर्स गर्नुभयो भने त you will blame God नि त, okay God made me do this, पाप गर्दा नि गडलाई, राम्रो गर्दा नि गडलाई, राइट? तर तपाईँले त्यो गर्नु, गडले हामीलाई छोडिदिनु भयो भने के हुन्छ, गडले आफ्नो पार्ट गर्नुभयो, हामीले आफ्नो पार्ट गर्नुपर्छ, एन्ड अगेन it's fair. अनि फारोको केसमा पनि के थियो त, फारो अलरेडी गिल्टी थियो, गडले जस्ट छोडिदिनु भयो। नेक्स्ट भनेको चाहिँ to warn future generation including this Zoom room है। आज हामी यहाँ सबै छौँ नि होइन, गडले चाहिँ तपाईँ र हामीहरूलाई चाहिँ वार्न गर्नको निम्ति पनि यो वचन दिनुभएको है। So story like this exist किन भन्दाखेरि चाहिँ नि तपाईँहरू भविष्यमा आफ्नो लाइफमा उभिँदै हुनुहुन्छ अर यो रेकर्डिङ पछि जहाँ जान्छ राइट, जसले यो सर्मन सुन्नुहुन्छ नि उहाँहरूले यो चाहिँ भन्न पाउनु हुँदैन कि okay I never knew this from Bible, okay म चाहिँ इन्सिस्ट नै गरिराखेँ मेरो लाइफमा, I didn't turn away भनेर चाहिँ जिससलाई भन्न तपाईँहरूले पाउनु हुँदैन। तपाईँहरू चाहिँ रेस्पोन्सिबल हुनुहुन्छ पछि, किनभने तपाईँले सर्मन सुनिसक्नु भएको छ, वचनबाट सुनिसक्नु भएको छ। सो तपाईँले चाहिँ यो भन्न पाउनु हुँदैन कि गड नेभर वार्न मी, म पापमा थिएँ, पवित्र आत्माले मलाई कहिले घचघचाउनु नै भएन भनेर चाहिँ हामीले भन्नु मिल्दैन है। सो बाइबलको स्टोरीहरूले चाहिँ हामीलाई गडको नलेज दिनको निम्ति, दो it's bad, सुन्दाखेरि यति मर्डर भयो, यति भयो, मानिसहरू मऱ्यो भन्ने हामीलाई लाग्छ राइट, तर it is for us. Next, Pharaoh and Hazael are not examples of God forcing evil. They are warning about what happens when conviction is repeatedly ignored. यहाँ चाहिँ एकचोटिको मात्र कुरा होइन कि तर उनीहरूको लाइफ प्याटर्न नै त्योबाट भएको कारणले गर्दाखेरि गडले के गर्नुहुन्छ त, त्यागिदिनुहुन्छ। सेम विथ फारो, फारोलाई मेरो प्रजालाई जान देऊ भनेर मोसा र एरन जान्छ होइन। हेजल पनि सेम, एलिसा गुवा गुवा रुन्छ आँखा हेरेर, हेजललाई त्यसले केही पनि इम्प्याक्ट गरेन है। सो डिफ्रेन्ट स्टोरी हो, तर दुइटैमा के छ त? हामी सेम प्याटर्न देख्छौँ, अनि that is disobedience. अनि आज तपाईँ र हामी पनि त्यस्तै छौँ भने we should think. अब गडले यो पनि भन्नु भएन कि हेजललाई you must become this, तर प्रभुले उसलाई के देखाउनु भयो त? अनचेक सिनले चाहिँ के हुन्छ, कहाँ पुग्न सक्छ है। अब ट्रेजेडी भनेको चाहिँ गडलाई के हुन्थ्यो भन्ने थाहा थियो भनेर होइन कि, तर हेजलले चाहिँ आफूले आफूलाई धेरै ट्रस्ट गर्यो, I could never do that है। सो एज अ बिलिभर हामी पनि कहिलेकाहीँ त्यस्तो मोमेन्टहरूमा आइपुग्न सक्छौँ होला है। अनि हाम्रो अनचेक सिनहरू छ भने है, त्यसले चाहिँ हामीलाई कहाँ पुऱ्याउन सक्छ भनेर गडले हामीलाई देखाउन सक्नुहुन्छ, तर हामी चाहिँ के गरिरहेका हुन सक्छौँ त? हामी चाहिँ इग्नोर गरिरहेका हुन सक्छौँ है। तर तपाईँले एउटा कुरा चाहिँ के बुझ्नु भन्दा नि होइन, प्रभुले हामीलाई वार्निङ एकदम दिइराख्नुहुन्छ, अन्तिम अवस्थासम्म प्रभुले हामीलाई त्याग्नु हुँदैन। किन भन्दाखेरि हामी रिचेबल छौँ। अनि तपाईँलाई अहिले जस्ट मानिलिउँ तपाईँहरू कोही पोर्नोग्राफीमा स्ट्रगल गर्दै हुनुहुन्छ भने, कोही ड्रग्समा गर्दै हुनुहुन्छ भने, कोही सेक्सुअल सिनमा हुनुहुन्छ भने, कोही एनिथिङ लाइङमा हुनुहुन्छ भने, कोही एकदम लाइक फेथफुल्ली गडलाई नदिने कुरामा हुनुहुन्छ भने, एनिथिङ भनौँ न होइन, तपाईँलाई घचकचाउँछ भने अलिकति पनि तपाईँले आवाज चाहिँ भित्रबाट ओके this is रङ है भनेर तपाईँलाई अलिकति चुस्सो मात्र पनि आउँछ भने नि बी भेरी थ्याङ्कफुल कि God is still reaching to you. तर तपाईँलाई चाहिँ कुनै पनि आवाजै आउँदैन, you are completely out of touch भने चाहिँ it's a very dangerous sign. तपाईँ र हामी चाहिँ गडसँग दौडेर रुनु नेसेसरी छ है। सो तपाईँले गडको लभ बुझ्नुभयो भने चाहिँ बाइबलले हामीलाई कन्भिक्ट गर्नु होइन, सर्मनबाट हामीसँग बोल्नु भनेको चाहिँ it is he is trying to reach us and that is the greatest love है। सो अर्को क्वेसन आउँछ, if God knew, the point of trying is that repentance is how the story changes. अब हाम्रो क्वेसन आएको थियो सुरुमा, if God new किन ट्राई गर्ने त भन्दाखेरि चाहिँ ट्राई गऱ्यो भने चाहिँ स्टोरी चेन्ज हुन्छ है। यो चाहिँ गड चेन्ज हुने होइन कि तपाईँ चेन्ज भयो भने चाहिँ तपाईँको स्टोरी चेन्ज हुन्छ। सो एभ्री सिङ्गल डे तपाईँ बिहान उठेदेखि बेलुकीसम्म every single moment in your life you have a choice to change your story. तपाईँ आफूले नै you have to make your story, but you need God for that. तर it is possible through faith है। Again, though Hazel shows us what happens when conviction is ignored, Jesus shows us what happens when conviction is answered. अनि यो यसको पर्फेक्ट इक्जाम्पल भनेको चाहिँ हामी पिटरको लाइफमा देख्न सक्छौँ है। उसले प्रभुलाई इन्कार गर्छ तिनचोटि, तर पिटरले अगेन ऊ रेस्टोर हुन्छ, उसले रिपेन्ट गर्छ। हामीले जुडासले के गर्छ त? उसले चाहिँ रिग्रेट मात्र गर्छ, ओ मैले त यस्तो गरेँ यार, होइन म त चर्च जानुपर्ने के छैन, यस्तो जिउन थाल्यो भने चाहिँ के हुन्छ? That's just you are regretting and doing nothing about it. So the difference is not who failed. You and I every single day we fail. म धर्मी होइन, म पनि कतिचोटि चुक्छु, मलाई पनि च्यालेन्जेस हुन्छ, तपाईँ हामी सबैलाई आफ्नो लेभलमा हुन्छ, राइट? तर बाइबलले हामीलाई भन्छ कि the story is all about who repented. सबै हेर्नुहोस् तपाईँले क्यारेक्टरहरू, it is about who changed through God. So आज तपाईँहरू सबैजनालाई च्यालेन्ज छ कि where have you felt conviction but delayed obedience? तपाईँ सोच्नुहोस् एकचोटि, तपाईँको लाइफ फर्केर हेर्नुहोस्। आज पनि तपाईँ जानी जानी भनेको मानिरहनु भएको छैन कि? तपाईँलाई कति कुरा तपाईँको प्यारेन्ट्सले बिब्लिकल्ली सिकाएको छ, तर तपाईँले ह्या भनेर भनेको मानिरहनु भएको छैन कि? अरू तपाईँको ब्रदर्स एन्ड सिस्टर्स जसले चाहिँ तपाईँलाई गाइड गरिरहनु भएको छ, or again through sermon, through words, anywhere भनौँ न, तर तपाईँ चाहिँ डिले गरिरहनु भएको छ कि? एकचोटि चाहिँ तपाईँहरू सबैजनाले आफूलाई आफूलाई एक्जामिन गर्नुभएको होस्। अनि अर्को भनेको चाहिँ there could be sin in your life, तर तपाईँले चाहिँ मिनिमाइज गरिरहनु भएको छ कि thinking you are not that person. कतिचोटि चाहिँ I know this, I might not do that भन्ने तपाईँलाई लाग्छ कि?
है। तपाईँहरूले चाहिँ एकचोटि कन्टेम्प्लेट गर्नुभएको होस्। नेक्स्ट भनेको, what has God shown you that you quietly walked away from? Okay, मैले यस्तो नगर्नु पर्ने थियो, बट it's right, सबैले गरिरहेछ, I might do that as well भनेर तपाईँले गरिरहनु भएको छ कि? Just ponder it. किन भनेर भन्दाखेरि चाहिँ delayed repentance is chosen disobedience. यो चाहिँ तपाईँहरूले लेखेरै राख्नुभयो हुन्छ तपाईँको डायरीमा। तपाईँले पश्चाताप गर्न जति ढिलो गर्नुहुन्छ नि, त्यो भनेको चाहिँ तपाईँले भनेको म अझ मान्दिनँ भनेको हो क्या, साँच्चीकै भन्नुपर्दाखेरि। If you already know what is right र तपाईँले त्यो गर्नु हुँदैन भने बाइबलले त्यसलाई पाप भन्छ। अनि यो चाहिँ कतिको कतिमा छ भनेर चाहिँ तपाईँहरू पत्ता लगाएर आउनुहोस् ल नेक्स्ट क्लासमा आउँदाखेरि। If you know what is right and you do not do it, that is sin भनेर बाइबलले मजाले भनेको छ। अनि सिन भएको कारणले चाहिँ केसँग कनेक्ट हुन्छ त? डिसओबिडियन्ससँग कनेक्ट हुन्छ। So I would encourage all of you, even including me and all of us, let's take some time. Let's think about Hazel. सानो क्यारेक्टर हो, जस्ट हामी सर्ट टेक्स्टमा हामी पाउन सक्छौँ, right? But at the same time हामीले चाहिँ के देख्न सक्छौँ भन्दाखेरि चाहिँ लाइफ, हाम्रो चोइसेसहरू कति इम्पोर्टेन्ट छ। तपाईँको सानो कुरा होला लाइफमा होइन, तपाईँले इग्नोर गरिरहनु भएको होला, तर नगर्नुहोस्। प्रभुले चाहिँ तपाईँहरूको हृदयमा ढकढकाउँदै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, again with this text है। सो टेक सम टाइम अनि प्रार्थना गर्नुभएको होस् ताकि प्रभुले चाहिँ तपाईँलाई राइट कुरा देखाउनु भएको होस् र तपाईँहरूको जीवनमा चाहिँ परिवर्तन आएको होस्। Thank you so much.